ए नाति बाबु, कता छौ हँ? तिमीलाई फुर्सद भयो? तिम्रा गुरुहरू 20-22 दिनदेखि काठमाडौँको रोडमा चिच्याइरहेका छन्। म भने तिम्रा चिन्ताले टोलाइरहेको छु। के गर्नु, सरकारले नटेरेको हो कि गुरुहरूले नबुझेको हो? हामी अभिभावक र पढिरहेका विद्यार्थीलाई परेको मार कसले बुझ्ने सरकार, कसले बुझ्ने गुरु? लौ न, के गर्नु, बच्चाहरूको पढाइ त खत्तमै भयो। अब यसरी यो रोडमा आन्दोलन गरेर हुन्छ त? हे भगवान्, के के आयो यो चलन पनि अहिले। अब कसलाई चाहिँ ढकढकाउन जानु? आफू त बुढी मान्छे भएर यी मोबाइल चलाएर बस्छु, यो मोबाइल अब बच्चाहरूलाई नि के भन्नु, कता हो कता खोइ। अब रोडमा आन्दोलन भइरहेछ, गुरुहरूको नाचगान भइरहेछ, गुरुहरू उहाँ साडी शुद्ध लाएर नाचेका छन् मजाले लहेर। के गर्नु अब, घिन्तिङ घिन्तिङ गरेर ए गुरुले साडी लाएर नाच्यो। के के हेर्न पर्ने यो संसारमा। बाबु सुन्छ र, यहाँ बुढी मान्छे भएर त मोबाइल चलाएर यहाँ बसिरहेको छु, ऊ पनि कता त्यो ल्यापटप भन्ने कि के चलाएर बस्यो होला। सकिनँ अब, न सरकारलाई गाली गरौँ म, न गुरुलाई गाली गरौँ म, न मेरो यो नातिलाई गाली गरौँ। बोबा म सक्दिनँ, म पनि फेरि ती गुरुहरूकै आइरहेको रहेछ यी। हेरेँ म त पख तिमीहरूलाई। म एउटाले आएर बोलेर हुने भयो, के गर्नु हुँदैन, सकिनँ मैले अब।